राप्ती गाउँपालिकाको उपाध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, दोस्रो गाउँसभाको पाँचौं अधिवेशनको दोस्रो बैठकको कार्यवाही प्रारम्भ भएको म जानकारी गराउँदछु। यस गरिमामय सभाका सदस्यज्यूहरू, राप्ती गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न गाउँपालिकाका उपाध्यक्ष श्री कमलापति चौधरीज्यूलाई अनुमति दिन्छु।
आज यो विशेष सभामा मलाई राप्ती गाउँपालिकाको उपाध्यक्षको हैसियतले दोस्रो गाउँसभाको पाँचौं अधिवेशनको बैठकमा आगामी आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्दा अवसर प्राप्त भएको छ। म अत्यन्तै हर्षित भएकी छु। मैले मेरो जीवनको लामो समय कठिनाई परिस्थितिमा बिताएको हुँ। आज म यस सम्मानित सभा समक्ष उपाध्यक्षको भूमिकामा प्रस्तुत हुँदा मेरो मन अपार खुसी र जिम्मेवारी अनुभूति भएको छ। स्थानीय तहको निर्वाचन पश्चात 2 वर्ष जनताको सेवामा समर्पित भए नागरिकहरूको अपेक्षा र स्थानीय सरकारले पुरा गर्ने पद्धति स्थापित भएको भई यस सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवसरको उपलब्धिको रूपमा लिएको छु। शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, उद्यमशीलता, पर्यटन, पूर्वाधार विकासलाई प्राथमिकतामा हुने गरी स्वीकृति भएको अब 2081-82 को वार्षिक नीति तथा कार्यक्रमको अवधारणामा सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय सहकार्य र सह अस्तित्वमा आधारित रही मानवीय पुँजीको विकास सहित आर्थिक समृद्धि, न्यायपूर्ण समाज निर्माणमा उत्पादनमुखी र नतिजामुखी शासकीय प्रणालीको विकास गर्नु आजको आवश्यकता हो। अध्यक्ष महोदय, सङ्घीय प्रणाली र गणतन्त्रको उपलब्धिको रूपमा महिला, दलित, आदिवासी, जनजाति, पछाडि पारिएका क्षेत्र, वर्ग, समुदाय, अल्पसङ्ख्यक सङ्घ अर्थात् समुदाय साथै श्रमिक वर्गका नागरिकहरूको राज्य समानता, समानुपातिक सहभागितामूलक सुनिश्चितता भएको छ। मलाई थाहा छ, गरिबीको रेखा मुनि रहेका नागरिकहरूको पीडा, त्यसलाई नागरिक तहबाट सामुदायिक सामूहिक गर्न, नागरिकको सहकार्य अनुभूति दिलाउन, विकास, सुशासन र सेवा प्रवाहका क्षेत्रमा नागरिकहरूको सहभागिता वृद्धि गर्न स्थानीय सरकार प्रतिबद्ध छ। राप्ती गाउँपालिका समृद्धि राप्ती सुखी र खुसी राप्तीवासी भन्ने मूल सोचलाई यथार्थमा परिणमित गर्न अन्तर गैर सरकारी, सरकारी सङ्घ संस्था, निजी सहकारी संस्था क्षेत्र समेतलाई परिचालन गरी उपलब्ध स्रोत र क्षमताको उपयोग गर्ने लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति विकास गर्न आवश्यक छ। अध्यक्ष महोदय, चालु आर्थिक वर्ष संशोधित आय अनुमान 62 करोड 3 लाख 83 हजार भएकोमा हालसम्म 49 करोड 38 लाख गरी जम्मा 80% प्रगति हुन आएको छ। यसतर्फ सङ्घीय सरकार 30 करोड 69 लाख 57 हजार, प्रदेश सरकार 2 करोड 1 लाख 94 हजार, राजस्व बाँडफाँडतर्फ 8 करोड 57 लाख 92 हजार, आन्तरिक राजस्व 9 करोड 92 लाख 92 हजार गरी जम्मा 50 करोड 81 लाख 55 हजार आम्दानी भएको छ। संशोधित आन्तरिक राजस्वतर्फ 89% प्रगति भएको छ। चालु आर्थिक वर्ष हालसम्म चालुतर्फ संशोधित विनियोजन रकम 43 करोड 89 लाख 82 हजार रहेकोमा खर्च 38 करोड 41 लाख 8 हजार गरी 87.57% प्रगति भएको छ। चालु अब आर्थिक वर्षमा पुँजीगततर्फ संशोधित विनियोजन रकम 18 करोड 14 लाख 1 हजार विनियोजन भएकोमा हालसम्म रकम रु 12 करोड 94 लाख 92 हजार 71.38% खर्च भएको छ। अध्यक्ष महोदय, अब म उल्लेखित खर्चबाट यस अवधिमा भएका मुख्य मुख्य उपलब्धि पेश गर्न चाहन्छु। शिक्षा, युवा तथा खेलकुद क्षेत्र राप्ती गाउँपालिकाभित्र हालसम्म सामुदायिक विद्यालय 27वटा, धार्मिक विद्यालय 3वटा, संस्थागत विद्यालय 16वटा गरी कुल 46वटा विद्यालयहरू रहेका छन्। शैक्षिक सत्र 80मा बाल विकासदेखि कक्षा 12सम्म सामुदायिक विद्यालयतर्फ 8,948 जना, संस्थागत विद्यालयतर्फ 6,884 जना गरी कुल जम्मा 15,832 जना विद्यार्थीहरू अध्ययनरत रहेका थिए। राप्ती गाउँपालिकाको शैक्षिक सत्र 80मा बाल विकास कक्षाको कुल भर्ना 118%, बालबालिका केन्द्र कुल भर्ना 86.7% रहेका छन् र राप्ती गाउँपालिकाको कक्षा 1 को कुल भर्ना सङ्ख्या 109.2% रहेको छ। कक्षा 1 2 1 को कुल भर्ना सङ्ख्या 96.2% रहेको छ। कक्षा 1 देखि 5 को कुल भर्ना सङ्ख्या 124.5% रहेको छ भने कुल भर्ना सङ्ख्या 905.3% रहेको छ। कक्षा 6 देखि 8 को कुल भर्ना सङ्ख्या 128.0% रहेको छ भने कुल भर्ना सङ्ख्या 8 देखि 93.4% रहेको छ। कक्षा 1 देखि 8 को कुल भर्ना सङ्ख्या 126% रहेको छ भने कक्षा 1 देखि 8 को 2.5 को उत्तीर्ण 85.1%, कक्षा 6 देखि 8 को उत्तीर्ण 86.7% रहेको छ भने 9 कक्षादेखि 10 कक्षाको उत्तीर्ण 94.2 तथा कक्षा 11 देखि 12 को उत्तीर्ण 90.2% रहेको छ। कक्षा 1 देखि 3 सम्म 3.5% विद्यार्थी विद्यालयमा रहेका छन्। छार्ने दर रहेको छ। कक्षा 1 देखि 5 को विद्यालय छार्ने दर 3% रहेको छ। कक्षा 8 को विद्यालय छार्ने दर 3.3% रहेको छ। कक्षा 6 देखि 8 को छात्राको छार्ने दर 3.1% रहेको छ। छात्रा प्रति 3.9% र जम्मा गरी 3.5% रहेको छ। कक्षा 9 देखि 10 सम्मको विद्यालय छार्ने दर 1.5% रहेको छ। जसमध्ये छात्रा 1.3, छात्रा 1.7% रहेको छ। कक्षा 11 देखि 12 को विद्यालय छात्रा छर्ने दर 0.6% रहेको छ। कक्षा 1 को दोहोरिने दर 6.7% रहेको छ। कक्षा 1 देखि 5 को दोहोरिने दर 7.5% रहेको छ। कक्षा 8 को दोहोरिने दर 11.7%, जम्मा छात्रातर्फ 10.9% छात्रा 12.5% रहेको छ। कक्षा 1 देखि 8 सम्मको दोहोरिने दर 6.4% रहेको छ। जसमध्ये छात्रा 5.8% रहेको छ। 6 देखि 9% रहेको छ। कक्षा 9 देखि 10 कक्षाको दोहोरिने दर 1.0% रहेको छ। जसमध्ये छात्रा 0.5% छ, छात्राको 1.6% रहेको छ। शारीरिक अपाङ्गता भएका विद्यार्थीहरूको सङ्ख्या 11 जना रहेको छ। रहेकोमा छात्र 7 र छात्रा 4 जना रहेको छ भने 6 देखि 8 सम्म अपाङ्गता भएका विद्यार्थीहरूको सङ्ख्या 6 जना रहेको छ। छात्रा 3 जना रहेको छ। कक्षा 9 देखि 10 सम्म 2 जना, 11, 12 मा 2 जना रहेको देखिन्छ। राप्ती गाउँपालिकाको युवा तथा खेलकुद शाखामा चालु आबको ज्येष्ठ मसान्तसम्म सङ्घीय सरकार सशर्त अनुदानतर्फ 15 करोड 13 लाख 50 हजार मध्ये कुल खर्च 13 करोड 72 लाख 593 खर्च भएको कुल 86.80% प्रगति भएको छ। राष्ट्रपति रनिङ सिल प्रतियोगिताका लागि विनियोजन भएको 1 लाख मध्ये 100% प्रगति भएको छ। शिक्षा क्षेत्र अन्तर्गत प्रविधि मैत्री पूर्वाधार क्षमता अभिवृद्धि र सामुदायिक परिचालनको माध्यमबाट शिक्षामा पहुँच, समावेशीकरण र गुणस्तर सुधार परियोजना अन्तर्गत विनियोजन शिक्षा कार्यक्रम कार्यान्वयनका लागि 6,37,50,000 मध्ये चालु आर्थिक वर्षको जेठ मसान्तसम्म रकम 5,63,05,500 60% मात्र खर्च भई झन्डै 88% 88.39% खर्च भएको छ। सामुदायिक विद्यालयमा बाल विकास कक्षादेखि कक्षा 10 सम्म निशुल्क शिक्षा कार्यान्वयनका लागि विद्यालय अनुदानको रूपमा विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदानको रूपमा मार्फत विद्यालय तहको शिक्षामा गुणस्तर अभिवृद्धि टेवा पुगेको छ। चालु आर्थिक वर्षमा अति विपन्न अभिभावक गुमाएका पारिवारिक विचलनमा परेका बालबालिकाहरूका लागि स्टेसनरी वितरण गरी शिक्षामा पहुँच वृद्धि भएको छ। गाउँपालिकाबाट शैक्षिक पात्र निर्माण गरी गाउँपालिकाभित्रका क्रियाकलापमा एकरूपता र प्रभावकारी सिर्जना गरिएको छ। शिक्षकहरूको लागि क्षमता विकास कार्यक्रमका अवसरहरू प्रदान गरिएको छ। अध्यक्ष कप फुटबल प्रतियोगिता, बुक फ्री डे, स्काउट लगायतका क्रियाकलाप सञ्चालन गरिएको छ। संस्थागत विद्यालयहरूको नियमन सहित कम्तीमा 10% विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने कार्य अगाडि बढाइएको छ। स्वास्थ्य क्षेत्रतर्फ 1 वर्ष मुनिका बालबालिकाहरूमध्ये बीसीजी खोप पाएको 83%, डिपिटी हेपा खोप दोस्रो मात्रा पाएका 96% र दादुरा रुबेला दोस्रो मात्रा पाएका 102% रहेका छन्। परिवार नियोजन कार्यक्रमतर्फ परिवार नियोजन प्रयोग दर 40.5% रहेको छ। संस्थागत प्रसूतितर्फ राप्ती गाउँपालिकाको बर्थिङ सेन्टरबाट प्रसुति हुने दर 75% रहेको छ। जाँच महिलाको पहिलो पटक 100% र चौथो पटक 96% रहेको छ। यस 56% रहेको छ। यस अभावमा अर्थात् थप दुईवटा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरी सञ्चालनमा रहेको छ भने एकवटा सञ्चालनको तयारीमा रहेको छ। 1500को राप्ती गाउँपालिका आधारभूत अस्पतालको भवन निर्माण कार्य सम्पन्न भई सञ्चालनको तयारीमा रहेको छ। 12वटा गाउँघर क्लिनिक सञ्चालनमा रहेकोमा यस अभावमा 7वटै गाउँघर क्लिनिक थप गरी 19वटा गाउँघर क्लिनिकबाट सेवा प्रवाह गरिनेछ। तिलगङ्गा आँखा अस्पतालसँग सहकार्य गरी राप्ती गाउँपालिका लगायतका विभिन्न पालिकाको 100जना 1000 बढीको निशुल्क मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। क्यान्सर रोग लगायत विभिन्न सर्ने तथा नसर्ने रोगको सम्बन्धित 8 पटक विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरी 1200 बढीको स्वास्थ्य जाँच तथा उपचार गरिएको छ। लालमाटिया स्वास्थ्य चौकी, सिसानिया स्वास्थ्य चौकी मेडिकल अधिकृत सहितको आकस्मिक सेवा सञ्चालन गरी सेवा प्रवाह भइरहेको छ। स्वास्थ्यका सूचकहरूमा लगातार तेस्रो पटक जिल्लामा उत्कृष्ट हुन सफल भएको छ। हात्तीपाइले रोग विरुद्ध आम औषधि सेवन अभियानमा लुम्बिनी प्रदेशमा उत्कृष्ट भई सङ्घीय सरकारबाट सम्मानित भएको छ। महिला तथा ज्येष्ठ नागरिक सामाजिक समावेशीकरण चालु अब म अनाथ बालबालिकालाई अनाथ भत्ता 3,84,000, अपाङ्गता र ज्येष्ठ नागरिकलाई 22वटा व्हिलचेयर वितरण ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र 9 स्थानमा गरिएको छ। 10 जना दृष्टिविहीनहरूलाई तेस्रो छरी वितरण गरिएको छ। नीलसागर आश्रमलाई सञ्चालन खर्च उपलब्ध गराइएको छ। निरन्तरता रूपमा ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि परिचय पत्र वितरण कार्य गरिएको छ। खानेपानी तथा सरसफाइ क्षेत्र राप्ती गाउँपालिका सरसफाइ केन्द्र तथा स्थानीय स्थापित गरी सरसफाइ सम्बन्धी कार्य मार्फत शून्य फोहोरको अवधारणालाई कार्यान्वयन गरिएको छ। 30 जना ग्रामीण मर्मत सम्भार कार्यकर्ता क्षमता विकास कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालय तथा स्वास्थ्य संस्थामा 100वटा डस्टबिन वितरण गरिएको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरण। सामाजिक सुरक्षा भत्तालाई पूर्ण रूपमा बैंकिङ प्रणाली मार्फत वितरण गरिएको छ। सामाजिक सुरक्षा भत्ता राप्ती गाउँपालिकाको दुर्गम पहाडी क्षेत्रमा घर दैलोमा गई नै पुगी बैंक मार्फत वितरण गरिएको छ। व्यक्तिगत घटना दर्ता राप्ती सञ्चालन गरिएको छ। 4233 जनालाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। कृषि विकास 50% अनुदानमा गहुँ उन्नत जातको बिउ 276 क्विन्टल, धानको बिउ उन्नत बिउ 68 क्विन्टल गरी वितरण गरिएको छ भने क्षेत्रफलमा आधारित तरकारी उत्पादनका लागि प्रोत्साहन सहयोग 87 जना किसानलाई प्रदान गरिएको छ। तरकारी पकेट विकास कार्यक्रम वडा नम्बर 6 मा कृषि सहकारी मार्फत 20 हेक्टर तरकारी पकेट विकास कार्यक्रम सञ्चालन गरिएको छ। करार खेती अन्तर्गत 20 जना किसानहरूको जग्गाको भाडा तिर्ने कार्य सम्पन्न भएको छ। कस्टम हायरिङको स्थापना तथा सञ्चालन गरिएको छ। पुष्प खेती प्रबन्धन कार्यक्रम सञ्चालन गरिएको छ। पशु पन्छी तथा मत्स्य विकास क्षेत्र दुध उत्पादनमा आधारित अनुदान 160 जना किसानको 2,36,000 लिटरको दुध अनुदान प्रदान गरिएको छ। हिउँदे तथा बर्सिङ घाँसको बिउ गरी जम्मा 705 परिवारलाई 35 क्विन्टल उन्नत घाँसको बिउ वितरण गरिएको छ। 3वटा पशु सेवा केन्द्र मार्फत 19,012 पशुपन्छी उपचार गरिएको छ। गरिएको 902 पशु ल्याबबाट परीक्षण गरिएकोमा यसबाट 3,500 घरधुरी लाभान्वित भएका छन्। बाख्राहरूमा पिपिआर 24,000, आइफस गाई भैँसीमा FMD 11,000 तथा LACDC 6,000 को 5,000 बङ्गुरमा स्वाइन फिभर भ्याक्सिन लगाएको 350 कुकुरबन्दे कुकुरहरूमा रेबिज खोप कार्यक्रम सञ्चालन गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको साझेदारीमा 320 कुकुरहरूमा बन्ध्यकरण गरिएको छ। पशु स्वास्थ्य शिविर मार्फत दुर्गम स्थानका 50 पशुहरूमा उपचार गरिएको छ। हालसम्मको पशुपन्छी तथा मत्स्य विकास क्षेत्र वित्तीय प्रणाली 80% रहेको छ। सहकारी क्षेत्र सहकारीहरूको सञ्चालन गठन गरिएको छ। सहकारी क्षेत्रको नियमन अनुगमन नियमन भएको छ। सहकारीका व्यवस्थापक र अध्यक्षहरूसँग लक्षित कार्यशाला सञ्चालन गरिएको छ। भूमि सेवा केन्द्र फारम भरेका र निस्सा प्राप्त भएका सम्पूर्ण जग्गाहरूको नापजाँच कार्य 5 नम्बर वडा बाहेक सम्पन्न भएका छ। पूर्वाधार विकास राप्ती गाउँपालिकाभित्र चालु अबको ज्येष्ठ मसान्तसम्म कालोपत्रे सडक 1100 मिटर, ग्रेभल 800,500 मिटर र स्तर उन्नति 7500 मिटर सडक वारा 3 नम्बर वडा कार्यालयको प्रशासनिक भवन निर्माण 50% निर्माण कार्य पुरा भएको छ। वारा समेतमा गरी 3500 मिटर सडक नाला निर्माण भएको छ। 400 मिटर टोल निर्माण भएको छ। बेरोजगार व्यक्तिहरूको तथा उद्यमशीलता विकास। बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने कार्य गरिएको छ। न्यूनतम रोजगार कार्यक्रम सञ्चालन अन्तर्गत पालिकामा सूचीकृत भएका 100 जना बेरोजगार व्यक्तिहरूलाई रोजगारी उपलब्ध गराएको छ। पुनः श्रम स्वीकृति लिन चाहने व्यक्तिहरूका लागि आवश्यक सहजीकरण गरिएको छ। गाउँपालिका मार्फत सञ्चालन भएका आयोजनाहरूमा उपलब्ध रोजगारीको तथ्याङ्क अद्यावधिक गरिएको छ। उद्यमी बन्न चाहनेहरूका लागि राप्तीका युवा र महिला उद्यमशीलतामा पहिला कार्यक्रम मार्फत क्रियाकलाप सञ्चालन गरिएको छ। लघु उद्यम कार्यक्रम मार्फत 30 जना बेरोजगार व्यक्तिहरूलाई उद्यमशीलता विकास तालिम तथा सिप विकास कार्यक्रम सञ्चालन गरिएको छ। सिप विकास अन्तर्गत चालु अबमा वडा नम्बर 6 मा प्राङ्गारिक उद्योग स्थापना भएको छ। वडा नम्बर 9 मा, वडा नम्बर 1 मा भालुबाङ तान उद्योग स्थापना भई कार्य सुरु भएको छ। वडा नम्बर 5 मा, वडा नम्बर 5 करङ्गे बाँसबाट फर्निचर बनाउने उद्योग सञ्चालन भएको छ। 454 जनालाई आवेदन मध्ये भरेको मध्ये 250 जनालाई उद्यमशीलता तथा सिप विकास कार्य सम्बन्धी उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गरिएकोमा 150 जनालाई प्राविधिक सहितको सिप विकास तालिम प्रदान गरिएको छ। सुशासन तथा संस्थागत सेवा प्रवाह। कर्मचारी तथा जनप्रतिनिधिको क्षमता विकास कार्यक्रम सञ्चालन गरिएको छ। राप्ती गाउँपालिकामा विद्युतीय हाजिरी पूर्ण रूपमा प्रयोगमा ल्याएको छ। योजना व्यवस्थापन प्रणालीलाई सूचना प्राविधिक मैत्री बनाइएको छ। स्थानीय तह संस्थागत क्षमता स्वावलम्बी स्वमूल्याङ्कनमा अब 2093 अङ्क प्राप्त भई देशभरमा 22 र लुम्बिनी प्रदेशमा छैठौँ तथा दाङ जिल्लामा प्रथम हासिल गरेको छ। एफआरएमा 95 अङ्क सहित लुम्बिनी प्रदेशमा प्रथम रहे देशभरमा आठौँ स्थान हासिल भएको छ। यसबाट विभिन्न कार्यक्रम र अनुदान समेत वृद्धि भएको छ। न्याय समितिमा परेका उजुरी मध्ये 55वटा उजुरी दर्ता भएकोमा मध्ये 49वटा उजुरीको निरूपण भएको छ। न्यायिक इजलास कक्ष स्थापना भएको छ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ चालु अबको जेठ मसान्तसम्म 77 परिवारलाई राहत वितरण गरिएको छ। गाउँपालिका क्षेत्रभित्र 5000 भन्दा बढी फलफुल तथा हरियाली प्रबन्धनका लागि वृक्षारोपण गरिएको छ। मोटर जरान अग्नि नियन्त्रण प्रणाली सहितको पानी ट्याङ्करको व्यवस्था गरिएको छ।
सभा अध्यक्ष महोदय, अब म प्रगतिका क्रममा भोगिएका मुख्य मुख्य समस्या तथा चुनौतीहरू प्रस्तुत गर्दछु। अर्थतन्त्रमा आएको मन्दीसँगै राजस्व बाँडफाँड सामान्यकरण अनुदानतर्फ प्राप्त सिलिङ बमोजिमको रकम प्राप्त हुन नसक्नु, स्थानीय तह र अन्य सङ्घीय तथा प्रदेश तह साझेदार बाझिएका कानुनका कारण कार्य सम्पादनमा प्रभावकारिता नआउनु, असीमित जनताका आकाङ्क्षा र सीमित स्रोत साधन बीच तालमेल गरी अधिकतम जनसन्तुलित कार्य गर्नु, विकास निर्माणमा र व्यवस्थापनमा अर्थपूर्ण जनसहभागिता कार्यमा गर्नु, जनप्रतिनिधि र कर्मचारीप्रतिको नागरिकको दृष्टिकोण सकारात्मक तुल्याउनु। उल्लेखित उपलब्धि, समस्या र चुनौतीका आधारमा आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम निर्माणका निम्नलिखित अवधारणाहरू प्रस्तुत गर्दछु। नेपालको संविधान, सङ्घीय प्रदेश र स्थानीय तहका आवधिक योजना, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घ प्रदेश र स्थानीय तहका कानुनहरू, दिगो विकासका लक्ष्य 2016 देखि 2030, राप्ती गाउँपालिकाको अब 81-82 वार्षिक नीति तथा कार्यक्रम, विभिन्न सरोकारवालाहरूसँग छलफलबाट प्राप्त सुझाव तथा राप्तीवासी जनताका आवश्यकता अपेक्षा। सभाका अध्यक्ष महोदय, अब म उल्लेखित उपलब्धि, समस्या तथा बजेट निर्माणका लागि लिएका आधारहरू बमोजिम आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम उद्देश्यहरू पेश गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, उद्यमशीलता, पूर्वाधार विकास, पर्यटन प्रबन्धन सहितका क्रियाकलाप सञ्चालन गर्नु, विकास, सुशासन र सेवा प्रवाहलाई अपेक्षित रूपमा नागरिक मैत्री बनाउनु। सभाका अध्यक्ष महोदय, उल्लेखित उद्देश्यहरू पुरा गर्न सम्मानित सभा समक्ष राप्ती गाउँपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमको प्राथमिकताहरू निम्न अनुसारको निर्धारण गरेको छु। शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, उद्यमशीलता, पर्यटन, दिगो पूर्वाधार विकास, विपद व्यवस्थापन, हरियाली, वन प्रबन्धन, वातावरण संरक्षण, सुशासन, सूचना प्रविधि, गुणस्तर सेवा प्रवाह। सभाका अध्यक्ष महोदय, सामाजिक विकासको क्षेत्र बजेटका उल्लेखित उद्देश्य र प्राथमिकताका आधारमा राप्ती गाउँपालिकाको आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रमका मुख्य मुख्य व्यवस्थाहरू सहितको बजेट तथा कार्यक्रम यस राप्ती गाउँ यस सम्मानित सभा समीक्षा प्रस्तुत गर्दछु। सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकास कक्षादेखि 10 कक्षासम्म निशुल्क शिक्षा कार्यक्रमलाई निरन्तरता दिँदै रु 5 करोड 32 लाख विनियोजन गरिएको छु। विद्यालय शिक्षामा गुणस्तर, पहुँच प्राप्त प्रविधिमा सहितको सिपयुक्त शिक्षा प्रदान गर्न विद्यार्थीका लागि पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन प्रतिस्पर्धाको आधारमा कार्य सम्पादनलाई दण्डनीय र पुरस्कार आबद्ध गर्न धार्मिक विद्यालयहरूको सञ्चालन तथा व्यवस्थापन गर्ने, अभिभावक गुमाएका परिवारका विचलनमा परेका समेत बालबालिकाहरूका लागि आवश्यक रकम विनियोजन गरिएको छु। विद्यार्थी तथा युवाहरूको सर्वाङ्गीन विकासका लागि राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता, राप्ती कप खेलकुद प्रतियोगिता, खेल सहभागिता, खेलकुद क्षेत्रसँग सहकार्य प्रतियोगिता आयोजना लगायतका खेलकुद कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरिएको छु। सामुदायिक विद्यालयमा निशुल्क पाठ्य पुस्तक, छात्रवृत्ति, छात्राहरूका लागि सेनेटरी प्याड तोकिएको कक्षामा सामुदायिक विद्यालयमा खाजा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यक्रम सञ्चालनलाई निरन्तर आवश्यक रकम विनियोजन गरिएको छु। सङ्घीय सरसर्ता अनुदान रकम 16 करोड 46 लाख 39 हजार विनियोजन गरिएको छु। विशेष अनुदान 1 करोड 50 लाख र आगामी गाउँपालिकातर्फ 6 करोड 46 लाख गरी जम्मा 24 करोड 44 लाख 29 हजार कुल विनियोजनको करिब 35% शिक्षातर्फ विनियोजन गरिएको छु। आधारभूत स्वास्थ्य सेवामा उपचारात्मक, प्रबन्धनात्मक, प्रतिस्पर्धात्मक, पुनर्स्थापनात्मक तथा प्रशामकका स्याहार कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरिएको छु। वडा स्तरीय 68 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अशक्त बेसहारा नागरिकहरूलाई स्थलगत रूपमा घुम्ती शिविर, विशेषज्ञ शिविर सञ्चालन गरिनेछ। 80 वर्ष माथिका ज्येष्ठ नागरिक तथा बेसहारा अपाङ्गता भएका क र ख वर्गका व्यक्तिहरू गर्भवती तथा प्रसुति सेवाका लागि गाउँपालिका क्षेत्रभित्र स्वास्थ्य संस्थामा पुग्न निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने कार्यलाई निरन्तरताका लागि आवश्यक बजेट विनियोजन गरिएको छु। परिवार नियोजन, पोषण, खोप, मानसिक स्वास्थ्य परामर्श साथै ज्येष्ठ नागरिकका अपाङ्गता भएका व्यक्ति तथा विद्यालयका बालबालिकाहरूको स्वास्थ्य जाँच तथा उपचारका लागि स्वास्थ्य शिविर कार्यक्रमलाई निरन्तरता प्रदान गर्दै सरकारी, गैर सरकारी तथा निजी स्वास्थ्य संस्थासँग सहकार्य गरी सञ्चालन तथा नियमनका लागि आवश्यक बजेट विनियोजन गरिएको छु। आयुर्वेदिक एवं प्राकृतिक वैकल्पिक चिकित्सा सम्बन्धी कार्यक्रम सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष भालुबाङ अस्पतालबाट विशेषज्ञ सेवा सञ्चालनका लागि प्रदेश सरकारसँग सहकार्य गर्दै राप्ती आधारभूत अस्पतालमा विशेषज्ञ सेवा सञ्चालनमा ल्याइने गरी आवश्यक बजेटको व्यवस्था गरेको छु। स्वास्थ्यतर्फ सङ्घीय सशर्ततर्फ रकम रु 2,40,25,000, गाउँपालिकातर्फ रु 3,85,00,000 गरी जम्मा 6,25,25,000 विनियोजन गरेको छु। लैङ्गिक समानता, समता, सामाजिक समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरूको लागि सहयोग र सशक्तिकरण सम्बन्धी कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। श्रम शोषण, दुर्व्यसनी, लागु पदार्थ दुर्व्यसनी, दाइजो प्रथा, घरेलु हिंसा, लैङ्गिक हिंसा, जातीय विभेद तथा यौनजन्य अल्पसङ्ख्यकका विभेदको न्यूनीकरणका कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। थारू, मगर, गुरुङ, दलित समुदाय लक्षित गरी परम्परागत पेसा सिपलाई संरक्षण र प्रवर्धन गर्ने कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। भूमिहीन सुकुम्बासी, मुक्त कमैया, कमलरी अवस्थित बसोबासीका लागि आगामी आर्थिक वर्षमा जग्गाको लाल पूर्जा वितरणको काम अगाडि बढाउन सिप मुक्त आयमूलक कार्यक्रम सञ्चालन तथा मुक्त कमैयाको पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। जनयुद्ध आन्दोलन मध्ये मधेस आन्दोलन तथा थारू आन्दोलनको शहीद, बेपत्ता, घाइते, अपाङ्गता भएका परिवारका सदस्य र डन्डा पीडितका लागि विशेष कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। बालमैत्री गाउँपालिका घोषणाका लागि सम्भाव्यता र प्राथमिकताका आधारमा बालमैत्री वडा घोषणा कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सहयोग अपेक्षित सडक मानवयुक्त मुक्त गाउँपालिका अभियानलाई निरन्तरताका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा सामाजिक समावेशीकरण कार्यका लागि कार्यक्रम सञ्चालनका लागि रकम रु 92,50,000 विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइको सुनिश्चितता गर्ने प्रबन्धनात्मक, सञ्चारात्मक र उपचारात्मक पद्धतिको अवलम्बन गर्ने आवश्यक बजेट व्यवस्था गरेको छु। सरसफाइ केन्द्रलाई आधारभूत प्राथमिक प्रविधियुक्त बनाई न्यून शून्य फोहोरको अवधारणामा सञ्चालन गरिनेछ। प्रदेश सरकारको समन्वयमा र राजधानीको सरसफाई केन्द्रको रूपमा विकास गरिनेछ। सरसफाई तथा स्वास्थ्य सरसफाई रनिङशील कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छु। सरसफाई तथा स्वच्छतर्फ उल्लेखित कार्य गर्न 70 लाख रकम विनियोजन गरिएको छु। थारू, मगर, गुरुङ, कुमाल लगायतका अन्य जातीयहरूका भाषा, धर्म, कला, संस्कृति, सम्पदा, परम्परालाई संरक्षण प्रवर्धन गर्न रकम 28 लाख विनियोजन गरेको छु। अध्यक्ष महोदय, अब म आर्थिक विकास क्षेत्रतर्फ बजेट तथा कार्यक्रम पेश गर्न चाहन्छु। आर्थिक विकास क्षेत्र राप्तीको सान उत्पादन वृद्धि गर्न किसानलाई हाम्रो सम्मान भन्ने कार्यक्रम गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कृषि उपज सङ्कलन केन्द्र तथा कृषि एम्बुलेन्स सञ्चालनमा ल्याइने उत्पादन साथमा अनुदान हातमा भन्ने व्यवस्थाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। घर दैलोमा प्राविधिक सेवा, उत्पादनमा टेवा भन्ने मर्मलाई कार्यान्वयन गर्न प्रदेश सरकार तथा कृषि प्राविधिक धार सञ्चालन भएका विद्यालयहरूसँगको साझेदारीमा जनशक्ति परिचालनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छु। अर्गानिक खेती प्रणालीको विकासका लागि जैविक तथा प्राकृतिक मल उद्योगलाई प्रबन्धन, रासायनिक र विषादीको उपयोगलाई निरुत्साहित गरी जैविक विषादीको प्रबन्धन गर्ने, स्वरोजगार हुन चाहने मुक्त कमैया, भूमिहीन सुकुम्बासी लगायतका विपन्न परिवारलाई लक्षित गरी करार खेती, बगर खेती कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छु। कृषि विकासतर्फ सङ्घीय सशर्त अनुदान र रु 66,01,000, प्रदेशबाट रु 1 करोड 35 लाख र गाउँपालिकाबाट 84,05,000 गरी 2 करोड 85 लाख 6 हजार विनियोजन गरेको छु। स्वस्थकर पशुजन्य उत्पादन, दुध, अन्डा, माछा, मासु, पशुपन्छी स्वास्थ्य प्रबन्धनका लागि पशुपन्छी उपचार केन्द्र मार्फत निशुल्क पशु उपचार तथा भ्याक्सिन कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशुपालन गर्ने कृषकहरूलाई प्रिन्ट गर्ने विभिन्न उन्नत घाँसका बिउ, बहुवर्षीय तथा डाले घाँसका शेष तथा बेर्ना वितरण तथा प्रोत्साहनका विकास गर्ने तथा बङ्गुर पालन लगायतका कार्यक्रमका लागि आवश्यक रकमको व्यवस्था गरिएको छु। पशु नसा सुधारका लागि कृत्रिम गर्भधारण कार्यक्रम, पशु वृद्ध आश्रमलाई रैथाने गाई संरक्षण लगायतका बहुउपयोगी आयोजना तथा एकीकृत कृषि तथा पशु सेवा केन्द्र सञ्चालनका आवश्यकता बजेट विनियोजन गरेको छु। पशुपालन कृषकका लागि दुध उत्पादनमा आधारित अनुदान कार्यक्रमलाई निरन्तरता दिने आवश्यक बजेट व्यवस्था गरेको छु। पशुपन्छी तथा मत्स्य विकास कार्यक्रमका लागि सङ्घीय सरकारबाट 17,97,000, प्रदेश सरकारबाट 10 लाख र गाउँपालिकाबाट रकम रु 58 लाख गरी 58,50,000 गरी 86,20,000 विनियोजन गरेको छु। राप्तीका युवा र महिला उद्यमशीलतामा पहिला, राप्तीका युवा र महिला उद्यमशीलतामा पहिला भन्ने मूल ध्येयलाई कार्यान्वयन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। अध्यक्षसँग युवा प्रबन्धन कार्यक्रमका लागि आवश्यक रकम व्यवस्था गरिएको छु। महिला उद्यमशीलता, महिला उद्यमी व्यावसायिक प्रोत्साहन कार्यक्रमका लागि आवश्यक रकमको व्यवस्था गरिएको छ। रोजगार कार्यक्रमसँग साझेदारी र श्रमिक सुरक्षा कोष साझेदारीका लागि आवश्यक रकमको व्यवस्था गरिएको छु। समग्रमा श्रम रोजगारी उद्यमशीलताका लागि जम्मा 50 लाख विनियोजन गरिएको छु। वन वातावरण विपद व्यवस्थापन कार्यका लागि 44 लाख विनियोजन गरिएको छु। पूर्वाधार विकास, राप्ती चक्रपथको दक्षिण खण्डको सडक निर्माणका लागि रकम रु 2 करोड विनियोजन गरिएको छु। वार्ड नम्बर 3 को प्रशासनिक भवन निर्माणका लागि 1 करोड विनियोजन गरेको छु। राप्ती भूमार्गको लागि आवश्यक रकम विनियोजन गरेको छु। राप्ती गाउँपालिका वार्ड नम्बर 1 र 2 कटेज नाला जोड्ने चोरपानी टोलमा पुलको लागि आवश्यक रकम विनियोजन गरेको छु। अन्य पूर्वाधार विकासका लागि 2 करोड 5 लाख 50 हजार विनियोजन गरेको छु। वारातर्फ पूर्वाधार विकासका लागि रकम रु 3 करोड 92 लाख 88 हजार भएको छ। मर्मत सम्भार कोषबाट तर्फ 30 लाख विनियोजन गरेको छु। सुरक्षित आवास कार्यक्रमका लागि 22 लाख विनियोजन गरेको छु। पूर्वाधार विकासका लागि जम्मा रकम 11 करोड 44 लाख 83 हजार विनियोजन गरेको छु। न्यायिक समितितर्फ छिटो छरितो र प्रभावकारी मेलमिलापका विपद न्यूनीकरण प्रक्रिया अपनाउन अनलाइन उजुरी लिन प्रणाली तथा साइबर कानुन, सामाजिक सञ्जाल तथा आधारभूत कानुनी शिक्षाको प्रयोग सम्बन्धी कार्यक्रमका लागि बजेट व्यवस्था गरिएको छु। सामाजिक सुरक्षा तथा पञ्जीकरण, घटना दर्ता, अभिलेख, बायोमेट्री प्रणाली अवलम्बन गरिने तथा स्थानीय तहमा अति विपन्न परिवार सुविधाबाट वञ्चित तथा अशक्त बेसहारा व्यक्तिहरूको लागि सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। स्थानीय राजस्व परिचालन, हाम्रो कर हाम्रै विकासका लागि भन्ने मूल अभिप्रायका साथ करदाता शिक्षालाई टोल तहसम्म सञ्चालन गरिने गरी करको दर दायरालाई वैज्ञानिक र प्राविधिक प्रगतिशील तुल्याउँदै स्वचालित कर प्रणालीको विकास तथा सम्पत्ति कर व्यवस्था व्यवस्थित रूपमा सञ्चालन गरिने आवश्यक बजेट व्यवस्था गरेको छु। यस गाउँपालिकाभित्र सम्भवतः 2081 साल जेठ मसान्तसम्म निर्माण भएका घर सञ्चालन संरचनाहरूको हालसम्म अभिलेखीकरण नभएकोले एक पटकका लागि अभिलेखीकरण खुल्ला गर्ने र सोभन्दा पछाडि निर्माण हुने घर तथा सञ्चालनहरूको हकमा भवन निर्माण तथा योजना मापदण्ड बमोजिम अनिवार्य नक्सा पास गरी संरचना निर्माणको लागि खुल्ला गर्ने प्रयोजनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सुशासन तथा संस्थागत व्यवस्थापन, सेवा प्रवाह विकास र सेवा प्रवाहको व्यवस्थापन, जनमैत्री बनाउन, शासनमा सुशासन कार्यमा गर्न, कायम गर्न, सुशासन प्रविधिमा आधारित सेवा प्रवाह गर्न, जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास गर्न, जनशक्तिको प्रभावकारी परिचालन गर्न, कर्मचारीलाई उत्प्रेरणा पटक प्रकार गर्न, सुशासन, संस्थागत व्यवस्थापन र सेवा प्रवाहमा आवश्यक बजेटको व्यवस्था गरेको छु। पत्रकारिता विकास सम्बन्धी कार्यक्रमका लागि आवश्यक रकमको विनियोजन गरेको छु। संस्थागत सुशासन र अभिलेख प्रणालीको प्रभावकारी व्यवस्थापनका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। नागरिक सूचना प्रणालीको कार्यान्वयनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सभाका अध्यक्ष महोदय, अब म 81-82 को आय तथा व्यय अनुमान पेश गर्दछु। चालुतर्फ सङ्घीय सरकारको रु 20 करोड 25 लाख 24 हजार, प्रदेश सरकारको रु 12 लाख र पालिकातर्फको 10 करोड 10 करोड 30 लाख सहितको 30 करोड 67 लाख 24 हजार कुल विनियोजन रकमको 44.72% विनियोजन गरेको छु। पुँजीगततर्फ सङ्घीय सरकारको रु 4 करोड 2 लाख, प्रदेश सरकारको 3 करोड र गाउँपालिका तर्फको पुँजीगत रु 30 करोड 3 लाख 50 हजार गरी जम्मा रु 37 करोड 5 लाख 5 हजार कुल विनियोजनको 54.3% विनियोजन गरेको छु। वडा कार्यालयको प्रशासनिक खर्च रु 45 लाख र पालिका तर्फको 9 करोड 85 लाख सहित प्रशासनिक खर्च 10 करोड 30 लाख कुल विनियोजनको 15.1% मात्र विनियोजन गरेको छु। चालु अबको तुलनामा आगामी आर्थिक वर्षमा प्रशासनिक खर्च 5.93%ले कुल खर्चका लागि सङ्घीय सरकारको प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 13 करोड 20 लाख, सशर्त अनुदान रु 22 करोड 4 लाख 24 हजार, सम्पूरक अनुदानबाट रु 1 करोड, विशेष अनुदानबाट रु 1 करोड 50 लाख, राजस्व बाँडफाँडबाट रु 11 करोड 91 लाख गरी जम्मा 49 करोड 65 लाख 24 हजार, प्रदेश सरकारको वित्तीय समानीकरण अनुदानबाट रु 91 लाख 1 हजार, प्रदेश सशर्त अनुदान 3 करोड 2 लाख, सम्पूरक अनुदान 70 लाख र राजस्व बाँडफाँडतर्फ 65 लाख 65 लाख 72 हजार गरी जम्मा 5 करोड 25 लाख 73 हजार। आन्तरिक स्रोत रोयल्टी बाँकी रोयल्टी बाँडफाँडबाट रु 3 करोड 50 लाख, घर जग्गा रजिस्ट्रेसनतर्फ 2 करोड 68 लाख 77 हजार, चालु अबको मौद्दार समेत गरी रु 7 करोड 50 लाख गरी जम्मा कुल 68 करोड 59 लाख 74 हजार आय हुने अनुमान गरेको छु। चालु अबको प्रस्तावित आय अनुमान रु 66 करोड 38 लाख 83 हजार तुलनामा आगामी वर्षको आय अनुमान 2 करोड 20 लाख 91 हजार 3.32% ले बढी हुन पुगेको छ। चालु आर्थिक वर्षको आन्तरिक राजस्व बाँडफाँड राजस्वतर्फ अनुमान 13 करोड 16 लाख 44 हजार भएकोमा आगामी आर्थिक वर्ष आन्तरिक आयतर्फ राजस्व अनुमान 13 करोड 68 लाख 64 हजार गरेको छु। यसका लागि भूमिकर खारेज गरी सम्पत्ति कर प्रणालीमा लैजाने व्यवस्था गरेको छु। घर बहाल कर अभियान सञ्चालनका लागि वडा तहलाई सक्रिय गराइनेछ। शुल्क तथा दस्तुरलाई वैज्ञानिक तुल्याउँदै बिटौरी शुल्कको दायरामा बढाउने व्यवस्था गर्न व्यावसायिक करतर्फ नवीकरणलाई औसतमा 25% घर घटाई कर दायरालाई फराकिलो बनाउने, करदाता शिक्षा अभियानलाई करदाता मैत्री बनाई आन्तरिक आय वृद्धि हुने विश्वास लिएको छु। गाउँपालिकाभित्र क्षेत्रगत तथा वडागत बजेट तथा कार्यक्रम अनुसूचीमा संलग्न राखी पेश गरेकी छु। अध्यक्ष महोदय, प्रस्तुत आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम निर्माणका लागि आफ्ना अमूल्य राय सुझाव प्रस्तुत गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक दल, प्रमुख प्रशासकीय अधिकृतज्यू सहित सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू एवं शिक्षक, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, कर्मचारी एवं सकारात्मक सल्लाह सुझाव तथा मार्गदर्शन गर्नुहुने गाउँपालिका अध्यक्षज्यू एवं सम्पूर्ण राप्तीवासी नागरिकहरूमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। प्रस्तुत बजेट तथा कार्यक्रमको कार्यान्वयनमा समेत यहाँहरूको अर्थपूर्ण सहभागिता, सहकार्य र सहयोग हुन्छ भन्ने विश्वास लिएकी छु। धन्यवाद।